आजको अवस्थामा फुटवेयरको हामी साना तथा ठुला गरेर करिब करिब 1500 उद्योगीहरू यसमा आबद्ध छौँ। 1500 उद्योगी भनिरहँदाखेरि ठुला स्टेक होल्डरहरू 10 देखि 12 जना छन्। हामी जस्तो 100 जोरदेखि 500 1000 जोरसम्म बनाउने बिचमा 200 चान्चुन छौँ भने तपाईँले याद गर्नुभयो होला, हाम्रो कुनै पनि यसो टोल बस्तीमा सानो घुम्तीमा बसेर जुत्ताहरू बनाइराखेकालाई पनि हामीले औद्योगिक साना औद्योगिक रूपमा लिएका छौँ। उहाँहरू चाहिँ करिब देशभरि गर्दाखेरि करिब करिब 1200 प्लस उहाँहरू हुनुहुन्छ। यसरी हामी 1500 छौँ। र हामी अहिले आन्तरिक बजारको करिब करिब 62%, 62देखि 65% माग धानिरहेका छौँ भनेर हामी आफूलाई दाबी गरिरहेका छौँ। र हामीसँग अहिले उत्पादन गर्ने क्यापासिटी सबै उद्योगीहरूको गरेर हेर्दाखेरि करिब करिब 16 करोड जोर जुत्ताको क्यापासिटी छ भन्छौँ हामी भने। अब त्यसमध्ये अब हामी 5देखि 5.5 करोड जोर जुत्ता हामी लोकल उसलाई लोकल उत्पादनलाई आन्तरिक उत्पादनलाई धानिराखेका छौँ। 1देखि 1.25 करोड जोर जुत्ता हामी एक्सपोर्ट गरिराखेका छौँ। र अहिलेको उद्योगको अवस्था चाहिँ यो छ। जनशक्तिको अवस्था हामी विभिन्न विधा नेपालमा उद्योगका विभिन्न विधामध्ये यो एउटा फुटवेयर सेक्टर एउटा विधा भयो। यो विधाकै मात्रै कुरा गर्दाखेरि पनि आजको अवस्थामा करिब करिब 65देखि 70% कामदारहरू चाहिँ भारतीय कामदारमा हामी डिपेन्ड छौँ। र नेपाली ती भारतीय कामदारहरूले प्रति महिनाको कुरो गर्नुहुन्छ भने करिब 40,000देखि 1.25 लाख रुपियाँसम्म उनीहरूले एउटा कामदारले कमाइरहेको अवस्था छ। तर हामी आज पुरा राज्य के भनिरहेका छ कि हामी कहाँ बेरोजगारी समस्या छ, बेरोजगारी समस्या छ भनिरहेका छौँ। हामीले कामदार पाइरहेका छैनौँ, एउटा पाटो भयो भने हाम्रा नेपाली युवाहरू चाहिँ सामान्य 30, 40, 50 हजारको तलबको लागि चाहिँ तपाईँको खाडी मुलुक गएर त्यो अवस्थामा काम गर्नु परेको छ, कति बाकसमा प्याक भएर आउनु परेको अवस्था छ। त्यो एउटा पाटो भयो भने हाम्रो देशबाट हाम्रो एउटा विधा उद्योगका विभिन्न सेक्टरहरूमध्ये फुटवेयर सेक्टरले मात्रै वर्षेनी 15देखि 15 अर्बको हाराहारीमा चाहिँ इन्डिया गएको तथ्याङ्क भेटिन्छ। तपाईँले कसरी भनेदेखि 35, आज हामी 50,000लाई रोजगारी दिइरहेको छौँ भन्छौँ, त्यसमध्ये 35% नेपाली छन्, बाँकी विदेशी कामदार छन् भनिरहेका छौँ। त्यो हुँदाखेरि त्यसको क्यालकुलेसन करिब करिब 35,000 विदेशी कामदार छन् यो क्षेत्रमा भन्ने देखिन्छ। 35,000ले सामान्य रूपमा यहाँले चाहिँ क्यालकुलेसन गर्नुभयो 40, 45, 50 हजारको क्यालकुलेसन गर्दा पनि त्यो रकम चाहिँ 15 अर्बको हाराहारी विदेशीको हुन आउँदो रहेछ। तर यही भनिरहँदा पनि हाम्रो सेक्टर कस्तो सेक्टर हो भने अब राज्यले कृषिमा सबभन्दा बढी रोजगारी सिर्जना गर्ने क्षेत्र कृषि भनिरहँदाखेरि कृषि पछिको दोस्रो हो भनेर हामी दाबी गर्छौँ। त्यो दाबी गरिरहँदा दाबी किन गर्छौँ, त्यो दाबीमा के के सत्यता छ भन्नुहुन्छ भनेदेखि जस्तो हामीले एउटा सामान्य लेखपढ गर्न जान्ने मान्छेलाई समेत रोजगारी दिन सक्छौँ। केही समय सिकाउँदा 3देखि 6 महिना सिकाइसकेपछि उहाँ चाहिँ मतलब यो काम गर्न लायक हुनुहुन्छ। त्यसको प्रमाण तपाईँले एकछिन अगाडि मेरो फ्याक्ट्री भिजिट गरेर हेरिसक्नुभयो। म कहाँ चाहिँ 60-65 जनामा चाहिँ करिब करिब 3 जना बाहेक अरू मेरो इन हाउस प्रोडक्सन हुनुहुन्छ। उहाँहरूले अहिले त्यो टाइपले काम गरेर सक्सेस हुनुहुन्छ। त्यो एउटा पाटो छ भन्दाखेरि अब हामी आज 50,000 रोजगारी दिइरहेछौँ भनिरहँदा यदि राज्यले मतलब दीर्घकालीन सोचले, यो होइन कि आज 10 जना 15 जना 100 जना 200 जना होइन, पाठ्यक्रमभित्रै यो सिलेबसलाई राखेर र यसलाई एउटा जस्तो हामीलाई के भनिन्छ पढ्दाखेरि विज्ञान ऐच्छिक लिने कि फलानु ऐच्छिक लिने भनिन्छ, तर व्यावसायिक नलेजको लागि यसलाई पनि थप ऐच्छिकको रूपमा राखेर हाई स्कुलदेखि ब्याचलर हुँदै डिग्रीसम्म, डिग्री पछि पिएचडीसम्म यो क्षेत्रकालाई चाहिँ राखिदिने हो भने मान्छेमा फुटवेयर, ओहो फुटवेयरमा पनि सम्भावना रहेछ, फुटवेयर पनि यस्तो क्षेत्र रहेछ भन्ने किसिमले आउँदाखेरि चाहिँ भोलिको दिनमा चाहिँ मतलब यो समस्या समाधान हुन सक्छ र राज्यको आज टाउको दुखाइ बनेको बेरोजगारीको समस्या पनि हामीले पूर्ण रूपमा समाधान गर्न सक्छौँ, मतलब केही हदसम्म समाधान गर्न सक्छौँ। र अर्को कुरो जस्तो अहिले मैले कृषि र यो क्षेत्रलाई जोडेँ, कृषिलाई सबैभन्दा बढी प्राथमिकता दिएर कृषिले रोजगारी सिर्जना गरिरहन्छ भन्दाखेरि दोस्रोमा हामीले दाबी गरिरहेछौँ। तर त्यो भनिरहँदा पनि कृषि गरिरहने मान्छेले चाहिँ के गर्दो रहेछ भनेदेखि एक महिना के अरे एक वर्ष राम्रो कमाइ भएन भने त्यो कृषि बाँझो राखेर 3 वर्ष खाली बस्न सक्छ। तर हामी उद्योगीहरू एक दिन पनि उद्योग बन्द गर्न सक्दैनौँ, किनभनेदेखि उद्योग बन्द गर्ने बित्तिकै यहाँ भएका मजदुरहरूलाई कसरी व्यवस्थापन गर्ने यी कुराहरूले गर्दाखेरि त्यो भन्दाखेरि यदि राज्यले प्राथमिकता दिने हो भने कृषि सँगसँगै हामीलाई पनि त्यति नै प्राथमिकता दिनुपर्छ हामी भन्दछौँ। जनशक्तिको विषयमा चाहिँ यही नै हो। राज्यले मोटामोटी दीर्घकालीन सोच राखेर मतलब यदि जनशक्ति उत्पादन गर्ने, ट्रेनिङ दिने हो भने हामी करिब आज 50,000 भनिरहेको ठाउँ थप 50,000 तुरुन्तै खपत गर्न सक्ने अवस्थामा चाहिँ हामी उद्योगीहरू छौँ। नै यस्तो छ, अरू उद्योगले प्रायोरिटी नराख्नुको अर्थ के हुन्छ भन्दाखेरि यसमा वर्क एफिसियन्सीको कुरा आउँछ। वर्क एफिसियन्सी म कहाँ लगेर जोड्दैछु भने हाम्रो नेपाली कामदार जुन तपाईँ अहिले भित्र गएर हेर्नुभयो उहाँहरूको 8 घन्टाको एफिसियन्सी जम्मा 3 जोड हो, एकजना कामदार बराबर 3 जोड हो। यसै गरी भारतीय कामदारको कुरा गर्नुहुन्छ भने 8 घन्टा बराबर 10 जोड हो। त्यसै गरी उनीहरू अलिकति प्रविधिसँग पनि नजिक छन्, हामी प्रविधिसँग टाढा छौँ। अनि त्यसै गरी चाइनिज कामदारको चाहिँ धेरै नै प्रविधिसँग नजिक छन्, एकजनाको एफिसियन्सी 12 जोड हो। अब यहाँले भनिरहँदाखेरि जस्तो अब मेरो जम्मा 300 जोडी बन्दाखेरि यदि मैले यही काममा इन्डियन कामदार राख्ने हो भने जम्मा 10 जनाले 300 जोडी निकाल्छ। मोटामोटी 10 जनाको हाराहारीमा उनीहरूको चाहिँ के भने उनीहरूले 8 घन्टा गर्दैनन्, 16 घन्टा गरिदिन्छन्, 12 घन्टा गरिदिन्छन्, 14 घन्टा काम गर्छन्। त्यो हिसाबले 10 देखि 15 जना भयो भने मेरो 300 जोडी निक्लिन्छ होइन। अब त्यो वर्क इफिसियन्सी अनि जस्तो 15 जनालाई म्यानेज गर्नु र अहिले मैले 60 जना 70 जनालाई म्यानेज गर्नु बहुत फरक कुरो हुन्छ। यसमा चाहिँ मतलब स्पेसको कुरो आउँछ, त्यहाँ म्यानेजमेन्टको सिस्टमको कुरो आउँछ। त्यो कारणले गर्दा अहिले हाम्रा उद्योगीहरू खासै त्यो तनाव लिन चाहँदैनन्। तनाव किनभने उनीहरू आउँछन् ठेक्कामा टक्क यति यति गर्ने भनिदिन्छन्, यसरी गरिदिन्छन्, टक्क बेलुकासम्म मलाई कति जोड चाहियो, आज यति जोड चाहियो, यति चाहियो भनेपछि उनीहरू 18 घन्टा खटिदिन्छन्। आज काम छैन 8 घन्टामा पनि बस्दिन्छन् इन्डियन कामदारहरू भयो भने होइन। तर नेपालीहरूमा त्यो हुँदैन। आज 1 घन्टा ओटी गराउनु पऱ्यो भने लेडिजहरू राखेका छौँ, लेडिजहरू घरको उनीहरूको आफ्नो घर चुलो चौको पनि सम्हाल्नु पर्ने हुन्छ। त्यो हुँदाखेरि वर्क एफिसियन्सीको कारणले गर्दाखेरि आज हामी मतलब अरू उद्योगीहरूले मतलब नेपाली कामदारभन्दा बढी इन्डियन कामदारलाई प्राथमिकता दिएको एउटा कुरो भयो। दोस्रो कुरो एभाइबिलिटी, उपलब्धता छैन। किनभनेदेखि मैले आज तपाईँले अहिले भर्खर घुम्नुभयो मेरो उद्योगभित्र हेर्दाखेरि यहाँ राखेको मान्छेहरूलाई मैले यही छानाभित्र ल्याएर सम्पूर्णलाई यहीँभित्र सिकाएर आज यो अवस्थामा पुर्याएको छु। त त्यसको लागि त धैर्यता हुनुपर्छ, त्यो धैर्यता हुँदैन हेर्नुहोस् सबैमा होइन। अब म चाहिँ नेपालीलाई नै रोजगारी दिनुपर्छ भन्ने हिसाबले यहाँसम्म पुगेँ, यो एउटा कुरो हो। तर यसमा अब यहाँले भनिरहेको क्वेसनको समाधान के त भनेर भन्ने हो भने राज्यले चाहिँ के गर्नु पर्यो भनेदेखि माध्यमिक स्तरदेखिबाट नै कुनै न कुनै रूपमा यसलाई चाहिँ एउटा पाठ्यक्रम बनाएर पाठ्यक्रमलाई चाहिँ लागू गरेर, अब पाठ्यक्रमकै कुरा गर्नुहुन्छ भने गत वर्ष हामीले 2 वर्ष अगाडि एउटा बेसिक पाठ्यक्रम हामीले बनायौँ, राज्यसँग के पनि थिएन, फुटवेयर के हो भन्ने नै थाहा थिएन राज्यको तालिम केन्द्रहरूमा। त्यसले गर्दाखेरि राज्य त्यसमा सचेत हुनु पऱ्यो। फुटवेयर एउटा इन्डस्ट्री हो, फुटवेयर एउटा मतलब अत्यावश्यक, हिजो पो एउटा के अरे उ थियो त आज त्यो त अत्यावश्यक भइसक्यो। यो बिना त तपाईँ हिँड्न नि कल्पना गर्न सक्नुहुन्न, कहीँ जान नि कल्पना गर्न सक्नुहुन्न। त्यो हिसाबले यसलाई अत्यावश्यक वस्तुको रूपमा राखेर यो चिज पनि एउटा उद्योग हो, यो एउटा निर्यातजन्य उद्योग हो भन्ने हिसाबले अब अहिले अब बजेटको कुरो एकछिनमा गरौँला, तर पनि अहिले छोटो जोडिहालौँ। अब राज्यले हामीलाई फुटवेयरलाई चाहिँ निर्यात सब्सिडी चाहिँ दियो, तर निर्यात सब्सिडी दियो भन्दैमा मतलब हामी सब सक्षमै छौँ भनेर अहिले भनिहाल्न मिल्दैन, तर त्यसको पूर्वाधारको चाहिँ कमी छ। त्यो हिसाबले गर्दाखेरि हाम्रा उद्योगीहरू किन विदेशी कामदारमा भर परिरहेछन् भन्ने कुरो मैले क्लियर गरेँ होला सायद। मैले एकछिन अगाडि जोडेँ, भर्खरै हामीले पहिलो एउटा बेसिक कोर्स सिलेबस बनाएर बेसिक पाठ्यक्रम बनाएको छौँ। त्यस पछाडि त्यसलाई अब सेकेन्ड थर्ड फेजमा त हामीले यसो छौँ, हामी आजसम्म जे पनि भएको छ फुटवेयर क्षेत्रमा राज्यको भन्दा निजी क्षेत्रकै प्रयासहरू भएको छ। निजी क्षेत्रले अब कतिसम्म गर्ने भन्ने कुरो हो। यसभित्रका फेरि ठुला स्टेक होल्डरहरू करिब करिब साइलेन्ट बस्ने अवस्था छ, किनभने उहाँहरूले अब एउटा राम्रो बिजनेस छ, राम्रो ऊ पाउनु भयो के अरे बजार छ, त्यो हिसाबले अब चाहिँ के भइरहेछ भने ठुला स्टेक होल्डरलाई पनि अलिकति यो मतलब बाहिरको दक्षिणी खुल्ला नाकाको कारणले हुने चोरी पैठारी र न्यूनबीजीकरणले अलिकति धक्का दिएको अवस्थामा आज ठुला स्टेक होल्डरहरू पनि अलिकति होइन है, अब हामीलाई सङ्गठन र सङ्गठनको महत्त्व छ, हामीले सङ्गठनसँग लागेर राज्यसँग चाहिँ कुनै न कुनै तरिकाले अगाडि बढ्नुपर्छ, राज्यलाई झकझकाउनुपर्छ भनेर लाग्नु भएको छ। तर यहाँले जुन पाठ्यक्रमकै कुरा गरिरहँदाखेरि हाम्रो म एफएनसिसिआईमा छु, तर म अर्को क्षेत्रमा छु एफएनसिसिआईमा होइन, यो फुटवेयर क्षेत्रभन्दा म कृषिसँग नै संलग्न छु, त्यसले गर्दा म मतलब कृषिपट्टि चाहिँ छु त्यहाँ। अहिले यो भनिरहँदाखेरि हामीले पाठ्यक्रम एउटा लेभलको बनायौँ, अब अर्को लेभलको पनि हामी मतलब यो हाम्रो सानोठिमी भक्तपुरको पाठ्यक्रम विकास केन्द्र के छ उहाँसँग मिलेर चाहिँ मतलब अगाडि बढाउन कोसिस गरिरहेका छौँ। यो भनिरहँदाखेरि निजी क्षेत्रले सधैँ घचघच्याइरहने भन्दा पनि सम्भावना देखियो। एउटा कुरो राज्यको लागि सम्भावना के के सम्भावना हो भने आन्तरिक उत्पादनलाई हामीले धान्न सक्ने अवस्था देखियो, एक्सपोर्ट देखियो, तपाईँको त्यस पछाडि रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने कुरो देखाइसक्यौँ हामीले। यी सबै कुरा भएपछि राज्य पनि कहीँ न कहीँबाट तातेर राज्यले पनि त्यसमा चाहिँ इच्छा शक्ति देखाएर अगाडि बढ्नुपर्ने हो। राज्यले इच्छा शक्ति देखाउँछ भने हामी सहकार्य गरेर ती सबै कुराहरू गर्न तयार छौँ। बजेटको विषयमा भन्नुपर्दा अहिले सरसर्ती हेर्दाखेरि बजेट उत्पादन वर्ष अब आजभन्दा अगाडिको अवस्थामा चाहिँ के आउँथ्यो भने आयातमुखी अर्थतन्त्रलाई बढावा दिने गरी बजेट आइरहेको थियो। आजभन्दा अगाडिको कुनै पनि बजेटलाई केलाएर हेऱ्यो भने यो 46 साल पछिको बजेटहरू सबै नै के अरे आयातलाई मात्रै प्रायोरिटी दिएको थियो भने यो वर्ष राज्यले खुलेरै नीति तथा कार्यक्रमदेखि लिएर अस्ति बजेट एनाउन्स गर्दाखेरिसम्ममा खुलेरै अब उत्पादनमुखी अर्थतन्त्रलाई नै बलियो बनाउनुपर्छ, उत्पादन बिना राज्य चल्न सक्दैन, भोलि कुनै न कुनै समय राज्य कोल्याप्स हुन्छ भन्ने हिसाबले आर्थिक सङ्कट आउँछ भन्ने आइसकेको छ र त्योभन्दा नि बढी सङ्कट आउँछ भनेर सजग भएको चाहिँ देखिया छ। त्यो क्रममा धेरै कुराहरू सुधारतिर लगेको देखिन्छ, तर यो सुधारतिर गएको देखिन्छ भनिरहँदाखेरि कार्यान्वयन पक्ष के हुन्छ त? भोलि जस्तो अब हामीलाई 8% सम्म के अरे निर्यातमा सब्सिडी दिएको भनियो, तर त्यो निर्यातलाई सब्सिडी निर्यातसम्म पुग्ने वातावरण बनाउनलाई चाहिँ कस्ट हो। हामी आज कस्टको हिसाबले हेर्दाखेरि हाम्रो वस्तुको लागत चाहिँ म्याक्सिमम् बढी छ। म्याक्सिमम् बढी हुनुका कतिवटा कारण छन्। एउटा त हामी ठुला उद्योग गर्नलाई, जस्तो आज म सानो अवस्थामा छु, मैले अलिक ठुलो उद्योग गर्न खोज्दैछु भने भूमि आज धेरै नै महँगो छ, तर राज्यले अब 50 वर्षलाई लिजमा दिने सरकारी जमिन भनेको छ, त्यसको अब कार्यविधि के हुन्छ, हामी जस्ता साना उद्योगी त्यहाँको पहुँच त्यहाँ बन्छ बन्दैन, ठुला उद्योगीले मात्रै राज गर्ने हो कि त्यो थाहा छैन। त्यस कारणले मैले कार्यान्वयनको पक्षलाई हेर्नुपर्छ भने। दोस्रो, यहाँले जस्तो अहिले कुरा गरिरहँदाखेरि कस्टिङकै कुरा आउँछ, जस्तो मैले एकछिन अगाडि भने हाम्रो वर्क एफिसियन्सी छँदै छैन। यो त आजको अवस्थामा, हिजोसम्म त हामी यो अवस्थामा थियौँ कि यो व्यवसाय भनेको एउटा निश्चित क्षेत्रले गर्ने व्यवसाय हो, निश्चित वर्गले गर्ने व्यवसाय हो, त्योभन्दा माथि जानु हुँदैन भनेर आजभन्दा 30 वर्ष, 35 वर्ष, 25 वर्ष अगाडिसम्म त्यो थियो भने त्यो कुरोलाई आज हामी चिर्न सफल भएको छौँ। हाम्रो उद्योगहरूमा आज मतलब निश्चित त्यो वर्ग नभएर सम्पूर्ण वर्ग, मतलब त्यसभित्र जात यो त्यो केही पनि नभनिकन सम्पूर्ण वर्ग चाहिँ यो क्षेत्रमा आएको अवस्था छ। त्यो औद्योगिक रूपमा नै उहाँहरू आउनुभएको अवस्था छ भने कामदारको रूपमा नै आउनुभएको अवस्था छ, होइन? त्यसले गर्दाखेरि अब बजेटले त्यो कुरोलाई समेटेको चाहिँ छ र हामी अगाडि बढेका छौँ। भोलि कार्यान्वयन पक्षले गर्छ। अर्को कुरो, फुटवेयरलाई थुप्रै नीतिगत व्यवस्थाहरू राम्रो गरेको छ नीतिगत रूपमा, तर त्यसको कार्यान्वयन पक्ष ज्यादै फितलो छ। जस्तो अब तपाईँ आजको डेटमा पनि गएर के अरे उसमा पुग्नुभयो, गएर इन्डियामा माल किन्नुभयो भने किनेर छोडिदिएपछि स्वस्फूर्त रूपमा त्यो बिना भन्सार कुनै कुराहरूको झन्झटै नगरी सर्लक्क तपाईँको घरमा आउने वातावरण छ। त्यो एक किसिमको गिरोह छ, एक किसिमको सेटिङ छ, त्यो सेटिङले यहाँ आइपुग्छ, जसले गर्दा न त राज्यलाई फाइदा छ न त उद्योगीलाई फाइदा छ। अब तपाईँले यसै त्यसलाई केलाएर हेर्ने हो भने 300 रुपियाँमा चाहिँ जुत्ता नेपाल भित्रिने अवस्था छ, जबकि आज सामान्य स्कुलको जुत्ता तपाईँले बनाउनु भयो भने त्यसको कस्टिङ 350 रुपियाँ आउँछ है। न्यूनबीजीकरणमा तपाईँको 80, 85, 90, 95 रुपियाँमा जुत्ता आइराखेको अवस्था छ, जुन कुरो कतैबाट पनि मतलब प्रमाणित गर्न सकिँदैन। अब यो भन्दाखेरि के छ भने राज्यले बजेटमा पनि व्यवस्था गर्यो, नीतिगत पनि व्यवस्था गर्यो, सबै कुरो दियो, कार्यान्वयन फितलो भयो भने त्यो दिनुको के अर्थ र, होइन? अब हामीले हेर्दाखेरि बजेट समग्रमा सही छ र लोकल उत्पादनलाई चाहिँ प्रायोरिटी दिने गरी आएको छ र आज ब्युरोक्राटहरू कन्भिन्स, हिजो आजभन्दा 5 वर्ष 7 वर्ष अगाडि ब्युरोक्राटमा जाँदाखेरि यो उद्योगलाई के मतलब भन्ने टाइपले हेर्थ्यो भने आज ब्युरोक्राटलाई है अब भएन भने हामी सिद्धिन्छौँ भन्ने पक्षमा उहाँहरूको सोच परिवर्तन आएको छ पूर्ण रूपमा र उहाँहरू लाग्नु भएको छ। तर कार्यान्वयन पक्ष ज्यादै फितलो छ। कार्यान्वयन पक्षमै आजको बजेट सही अथवा गलत अहिले भनिरहँदाखेरि यो मिठाई छ तर त्यो टिपेर खान सकिन्छ सकिँदैन थाहा नहुने पर छ मिठाई भने जस्तो। अब त्यो रियलमा भयो भने कार्यान्वयन पक्ष सही भयो भने यो बजेट अति नै सकारात्मक छ। होइन यदि भनेदेखि र कार्यान्वयन पक्ष फितलो भयो भने यसको कुनै अर्थ राख्दैन गुले।
जे होस् अब सरकारले चाहिँ कार्यान्वयनमा ध्यान दिनु पर्यो।
यस र त्यति मात्रै भइरहँदा पनि यसपालि अर्को एउटा थपेको छ बजेटमै, के भनेको छ भने अनुगमनको वर्ष भनेर थपिरहेछ। अब त्यो अनुगमनको वर्ष, बजार अनुगमन वर्ष भनेर अस्ति नीति के अरे बजेटको उसमा पनि अर्थमन्त्रीज्यूले भन्नुभएको छ। त्यो अनुगमनको वर्ष कसरी कार्यान्वयन हुन्छ, कुन तरिकाले अगाडि बढ्छ, ती कुराहरूमा हामीले हेर्न बाँकी रहन्छ। यसो छ, यो बाह्रमासे मेला भन्नुपर्दाखेरि हामीले योभन्दा अगाडि यतिचोटि मेला लगाउने, यसरी गर्ने भनेर केही पनि संस्थागत निर्णय गरिएको थिएन। आजभन्दा 6-7 वर्ष अगाडिदेखिबाट कन्टिन्यू त्यो एउटा भृकुटी मण्डपको सानो चौरलाई चाहिँ सधैँको लागि पसल पाल टाँगेर पसल बनाएर अगाडि बढियो, जसले गर्दाखेरि त्यहाँ के गरियो भन्दाखेरि इन्डियन जुत्ता ल्याइयो, त्यो इन्डियन जुत्तालाई नेपाली भनेर बेचिन्छ, चाइनिज जुत्ता ल्याइन्छ त्यसलाई नेपाली भनेर बेचिन्छ, गुणस्तर हेरिँदैन होइन, किनभने ब्रान्ड नभएपछि त्यो गुणस्तर कुरो हुँदैन। सम्बन्धित यदि कुनै ब्रान्ड छ भने ब्रान्डले पनि त्यो अलिकति बिग्रेको, अलिकति सिद्धिन लायो, मतलब अप्ठ्यारो भएका जुत्ताहरू ल्याएर पनि त्यहाँ दिने अवस्था आयो। त्यो अवस्थालाई हामीले करिब 4 वर्षदेखिबाट अलिअलि विरोध अलिअलि विरोध गर्दै आयौँ र 2 वर्ष अगाडि हामीले संस्थागत निर्णय के गर्यौँ भने ल साथीहरूलाई किनभने स्टक क्लियरेन्स गर्नै पर्यो, किनभने विदेशमा पनि एउटा विश्व बजारमै एउटा के प्र्याक्टिस छ भने हरेक 6 महिना कुनै न कुनै चिजको स्टक क्लियरेन्स गरिन्छ भन्ने एउटा प्र्याक्टिस छ। त्यही प्र्याक्टिसलाई हामीले चाहिँ मतलब एउटा अवलम्बन गरेर वर्षमा दुईचोटि मतलब औद्योगिक मेला लगाउने सम्पूर्ण उद्योगी समेटेर र वर्षको सरी के अरे बिजनेस एक्सपो लगाउने सम्पूर्ण उद्योगीलाई समेटेर र वर्षको एकचोटि चाहिँ औद्योगिक मेला लगाउने, जुन स्पेसल हामीले के ल्यायौँ, हामी कहाँ पुग्यौँ प्रविधिमा, कहाँ पुग्यौँ डिजाइनमा, कहाँ पुग्यौँ बजारमा र अन्तर्राष्ट्रिय स्तरका मान्छेहरूलाई पनि त्यो चाहिँ देखाउने भनेर यो सालबाट अब 15औँ संस्करणसम्म राष्ट्रिय औद्योगिक प्रदर्शनी भनिएको थियो भने हामी 16औँ संस्करणमा आइपुग्दा त्यसलाई अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीको रूप दिन जाँदैछौँ, जुन अब हाम्रो फिक्स क्यालेन्डरमा हुन्छ। पुसको 26 गतेदेखि, पुसको 20 गतेदेखि पुसको 26 गतेसम्म हामी मनाउँछौँ, त्यो अवस्था छ, त्यो चाहिँ फिक्स क्यालेन्डर। र बिजनेस एक्सपो चाहिँ वर्षमा दुईचोटि कसरी अनुकूल हुन्छ, कुन समय अनुकूल हुन्छ, त्यो तरिकाले सबैलाई समेटेर गर्ने भन्दा भन्दै पनि अस्ति भर्खर हाम्रो 9 गते एउटा बिजनेस एक्सपो समापन भयो संस्थागत रूपमा। अब 9 गते त्यहाँसम्म त्यहाँ बसेका 8-10 8जना व्यापारीहरू जो मतलब 9 गतेसम्म हाम्रो उसमा बसे, अनि 10 गते र 11 गते खालि र 12 गते अगाडिपट्टि साउन चौरमा बसेर फेरि लगाइहाल्नुभयो। जबकि उहाँहरूसँग हामीले उहाँहरूले नलगाउनुहोस् भनेर उहाँहरू नै भन्दा भन्दा पनि हामीले उहाँहरूलाई समेटेर त्यो मेलामा पनि सहभागी गराएका थियौँ। र संस्थाले एउटा निर्णय गर्छ अनि संस्थाको उहाँ सदस्य हुनुहुन्छ, त्यो संस्थाको निर्णय उहाँ मान्नुहुन्न भने अब हामीले उहाँहरूलाई संस्थागत रूपमा के गर्ने, अब र राज्यकै पनि कुरो गर्दाखेरि राज्यले पनि सोच्नुपर्ने कुरो के हो भने एउटा मतलब राज्यको सार्वजनिक स्थलमा पैसा त आउँछ, त्यो पैसा नआउने ठुलो कुरो भएन, पैसा आउँछ भनेर राज्यले त्यसलाई कहिलेसम्म दिइराख्ने र कहिलेसम्म त्यो विभिन्न के अरे ठुला ठुला अन्तर्राष्ट्रिय प्रदर्शनीहरू हुन्छन् ती भृकुटी मण्डपमा, तर एउटा कुनामा चाहिँ पाल टाँगेर सधैँ त्यो के अरे जुत्ता मेला लगाइरहेको हुन्छ। औद्योगिक प्रदर्शनी अथवा प्रदर्शनी भने त के भने एउटा समय हुनु पर्यो, त्यो समय सिद्धिएपछि ती प्रदर्शनी हेर्ने मान्छेलाई नि केही समय पर्खेर अनि बल्ल प्रदर्शनी हेर्न पाए पो त्यो प्रदर्शनीको भ्यालु रहन्छ होइन। भ्यालु नै नरहने अवस्था भएको कारणले गर्दा त्यहाँ हामी सहभागीहरूलाई संस्थागत र नियमअनुसार कारबाही हामी के गर्न सक्छौँ त्यो कारबाही गर्छौँ एउटा पक्ष भने, अर्को पक्ष हामी जस्तो अब राज्य स्तरबाट सम्बन्धित निकायमा गएर सरकारवाला विषयलाई लिएर सँग सहकार्य गरेर त्यो एउटा जुन हिजोदेखिबाट पार्किङको रूपमा विकसित ठाउँ हो त्यो, अझ पहिला भनौँ न 46 साल अगाडिको कुरो गर्ने हो भने त्यो टिकट काट्ने काउन्टरको रूपमा विकसित हो। त्यस पछाडि तपाईँको के भने अगाडिका ठुला हल, सानो ठुलो चौर, ठुलो हल लिनेहरूले पार्किङको रूपमा राखिएको हो। र अब सकिन्छ भनेदेखि के भने पार्किङकै रूपमा त्यसलाई डेभलप गरेर त्यो एउटा र त्यहाँभित्र भएका अब अस्ति बजेटमा पनि के आयो भनेदेखि हस्तकला का सामग्रीहरू को बिक्री कक्षको रूपमा चाहिँ त्यसलाई फेरि पुनः डेभलप गर्ने भनेर कुरा आएको छ, त्यसलाई एउटा हामीले सकारात्मक रूपमा लिएका छौँ। अब त्यो भयो भनेदेखि त यो सम्भवतः स्थायी समाधान हुन्छ होला। अब भएन भने पनि हामीले कहाँसम्म सक्छौँ, कसरी सक्छौँ, सरकारवाला पक्षसँग बसेर त्यसको थायी समाधान र त्यो उहाँहरू अब यो बाह्रमासे औद्योगिक प्रदर्शनी गर्न र बिजनेस एक्सपो गर्न पाइन्छ, तर बाह्रै मासे पाल टाँगेर जुत्ता चाहिँ मेला लगाएर त्यसलाई जुत्ता बजार बनाउनु चाहिँ कति उपयुक्त हो भन्ने विषयमा हामी छलफल गर्दैछौँ र त्यसको निर्कुल केही निक्लेला।
त्यही त, अब सधैँ राखिराख्दा त त्यो बजार जस्तो भयो, त्यो मेला प्रदर्शनी भन्दा पनि होइन अलिकति यो। अनि यो विषयमा एसोसिएसनकै तर्फबाट समाधान हुने, यो समस्या समाधान हुने सम्भावना कतिको छ?
नै हामीले त्यही अहिले यहाँले भने जस्तै समाधानकै लागि पहल गरेर उहाँहरू योभन्दा अगाडि नै लाउन तयार हुनुहुन्थ्यो, उहाँहरूलाई नै ल्याएर हामीले भित्र हाल्यौँ। जस्तो हामीले 15 गतेदेखि एउटा सुरु गर्दा उहाँहरू पनि 15 गतेदेखि सुरु गर्नेवाला हुनुहुन्थ्यो, वैशाख 15 गतेदेखि। अब यसो नगरौँ भनेर एउटा सिग्नेचर गरेर हामीले एउटा कबुलियतनामा नै गरेका छौँ, अब हामी लगाउँदैनौँ भनेर के अरे कबुलियतनामा गरेर भित्र छिर्नुभयो, 15 गतेदेखि 9 गतेसम्म बस्नुभयो, निक्लिया भोलिपल्ट फेरि राख्नुभयो। अब यो मतलब अब उहाँहरू नै त्यहीँ आउनुभयो होइन, मतलब सही गर्नुभएको छ, हामीसँग प्रमाण छ होइन।
जसले गर्दैनौँ भन्नुभयो उहाँहरूले नै गर्नुभयो।
अब त्यो कुरोमा त हामीले के गर्न सक्छौँ, नीतिगत रूपमा र नियमअनुसार विधानअनुसार कहाँ के गर्न सकिन्छ, सरकारवाला पक्षसँग के गरेर बसेर गर्न सकिन्छ, त्यो कुरो हामी अब अगाडि बढ्दैछौँ। जस अन्तर्गत CNI, FNCCI, हस्तकला महासङ्घ, उद्योग विभाग लगायत सबैसँग बसेर अब एउटा समाधान निकाल्नुपर्छ भन्ने पक्षमा छौँ र त्यसको तयारीमा छौँ। धेरै धन्यवाद।